गरेर यहाँ प्रमुख अतिथिको रूपमा आफ्नो समय दिनुहुने गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री माननीय जित प्रकाश आले मगरज्यू, नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिका भाषिक उपाध्यक्ष विष्णु आले मगर, नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिका सदस्य एम रोका मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिका निर्वाचन विभाग संयोजक, नेपाल मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यू, नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाल मगर सङ्घ जिल्ला समिति तनहुँको जिल्ला अध्यक्ष एवं शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षज्यू, त्यस्तै ड्यासमा आसीन विभिन्न तह र तब्कामा विभिन्न सङ्गठनमा आबद्ध हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जोरले जेदो छिमिङे पाउ मगरात अभिवादन। आज नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति प्रदेश समितिको यो तेस्रो अधिवेशन हुँदै गर्दा मलाई यो हलमा आएर आफ्नो प्रदेश समितिको तर्फबाट केही महत्त्वपूर्ण भनाइहरू राख्ने अवसर दिनुभएकोमा प्रदेश समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल मगर विद्यार्थी सङ्घ एउटा शैक्षिक जागरण र मनमा हुटुटी भएका युवाहरूको सङ्गठन हो, विद्यार्थीहरूको सङ्गठन हो। यो विद्यार्थी सङ्गठन एउटा सक्रिय विद्यार्थीहरूको, सक्रिय मगर युवाहरूको र मगर समुदायलाई अगाडि बढाउने एउटा दस्ता हो। म यो भनिरहँदाखेरि हाम्रो नेपालको राज्य सञ्चालन गर्ने सरकारी तहहरूबाट मगर समुदाय माथि र मगर समुदायका विद्यार्थी साथीहरूमाथि आउने विभिन्न अवसरहरूलाई कुण्ठित गर्दै त्यो अवसरहरूमा सकेसम्म अन्य समुदाय जुन कि आदिवासी जनजाति समुदायभन्दा बाहिरका समुदायहरूलाई अवसर दिने कोसिस जारी रहेको छ। यसको लागि हामीले चिर्न आवश्यक छ। हामी मगर समुदायको विद्यार्थी साथीहरू अहिले पनि हिजोका दिनमा एउटा लाउरे परम्पराबाट हामी आएका समुदाय अहिले पनि जब अलिकता दगुर्न सक्ने हुन्छौँ तब हामी लाउरे हुनुपर्छ भन्ने एउटा मानसिकताबाट हामी एकदमै परिचालित छौँ। अबका दिनमा त्यो सदाबहार लाउरे परम्परा र हिजोका दिनमा हाम्रो बाबुबाजेले जुन पेसा अँगालेका थिए त्यो पेसा अँगाल्दै अब पनि अगाडि बढ्ने हो भने हामी यसरी नै सभा समारोहमा अन्य समुदायलाई गाली गर्ने र अन्य समुदाय अगाडि बढेको मात्र देख्नुको विकल्प छैन। अब मैले के भन्न लागिरहेको छु भने अबका मगर विद्यार्थी भाइ बहिनीहरू जति साथीहरू छौँ, हामी पहिलो कुरो त हामीले आफूलाई क्वालिफाइड बनाउनु पर्यो, आफ्नो अध्ययनशीललाई अगाडि बढाउनु पर्यो। जब मात्र हामी प्रतिस्पर्धामा सहभागी हुन सक्छौँ तब मात्र हामी त्यो ठाउँमा पुग्न सक्छौँ। र हामी आफू सक्षम रहँदा रहँदै पनि यदि हामी त्यो ठाउँमा छनौट हुन सकेनौँ, सिफारिस हुन सकेनौँ भने अनि मात्र हामीले बोलेका कुराहरू, हामीले उठाएका आवाजहरू पुनः उठाउन सक्ने अवस्था रहन्छ। तर हामी जब एससी, हिजोका दिनको एसएलसी र अहिलेको एससी पास गर्छौँ तब हामी लाउरेको लागि तयारी गर्छौँ र अरूको गुलामी गर्नुको बाहेक र अरूको अन्डरमा बसेर काम गर्नुको विकल्प रहँदैन। तसर्थ सम्पूर्ण मगर विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने हामी राज्य सञ्चालन गर्ने तहमा पुग्नुपर्छ। त्यसको लागि अध्ययन बिना असम्भव छ। त्यो भनेको कि त निजामती सेक्टरबाट आउनुहोस्, कि त राजनीतिक स्थायी सरकारबाट आउनुहोस् कि त अस्थायी सरकारबाट राज्य सञ्चालन गर्ने तहमा आउनका लागि सम्पूर्ण मगर विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु। हामी जहाँ जान्छौँ, जहाँ जाँदा पनि यस्तै प्रकारका भाषणहरू मात्र गर्छौँ, त्यो भाषणमा मात्र सीमित रहेको पाउँछु मैले जहाँ जाँदा पनि। तर एउटा अहिले पछिल्लो समयमा राज्य पुनर्संरचना सँगसँगै र नेपालमा सङ्घीयता स्थापित भइसके पश्चात आदिवासी जनजाति समुदायलाई पनि केही हदसम्म अवसर दिएको पाइन्छ। त्यसमा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने मगर समुदायको उपस्थिति राम्रै रहेको पाइन्छ। यो नगर्नेको खण्डमा त नगर्दा नहुने भन्ने होइन। यसको एउटा उदाहरणको लागि 2079 सालको शाखा अधिकृतको सिफारिस हुने क्रममा 23 जना मगरहरू मात्र सिफारिस हुनुभएको थियो। त्यो एउटा मगरहरूले आफ्नो लगनशीलता, मगर विद्यार्थीहरूको आफ्नो मेहनतको प्रतिफल हो। तसर्थ यहाँ मैले आफ्नो शुभकामना मन्तव्य राख्दै गर्दा फेरि पनि म के भन्न चाहन्छु भने सम्पूर्ण मगर विद्यार्थीहरूलाई फेरि पनि अध्ययनलाई निरन्तर अगाडि बढाउनका लागि म फेरि आह्वान गर्न चाहन्छु। बरु त्यसमा केही सहजीकरण गर्नु परेको खण्डमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, नेपाल मगर सङ्घ प्रदेश समिति, नेपाल मगर सङ्घ जिल्ला समिति लगायत विभिन्न तह र तब्कामा रहेका मगर सङ्घ र आदिवासी जनजाति महासङ्घ र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि सहजीकरण गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र म फेरि पनि के भन्न चाहन्छु भने आज यहाँ तनहुँको यो कार्यक्रममा उपस्थित हुँदै गर्दा मलाई आजभन्दा 9-10 वर्ष अगाडिको याद आयो, जहाँ कि म हिजो नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति गोर्खामा काम गर्दै गर्दाखेरि यहाँको थुप्रै मगर विद्यार्थी साथीहरूसँग सहकार्य गरेर काम गर्ने अवसर पाएको थिएँ। यहाँ मैले मसँगै सहकर्मी मगर विद्यार्थी तत्कालीन समयको नेतृत्वहरू यहाँ देखेको छु।